मजाले मजाले आँटेछ अन्तिम। के साह्रो दुःख नि लैलै।
अब तल मासु खानु जाउँ भनेको, अब नजानु पर्यो।
बहिनी पनि छ, तिनजना बल्ल त।
कान्छी पनि छ नि।
कान्छी पनि पत्करमै गएको हो। यो चाहिँ बन्केर होला नि। हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ स्वस्तिका युट्युब च्यानलमा। अनि साथीहरू, हामी चाहिँ हिजो यहाँ निनीहरूकोमा बस्यौँ। अनि म चाहिँ अहिले उठेर यता रोडतिर डुल्दैछु। भाइ चाहिँ उठेको छैन, एकछिन भाइ उठेर चाहिँ हामी जान्छौँ। साथीहरू, भिडियो हेर्दै गर्नु होला। यहाँबाट चाहिँ यस्तो देखिने सिनहरू चाहिँ यस्तो छ। घुरेन बारीहरू चाहिँ मैदान मैदान छन् यिनीहरूको। कुँड चाहिँ केले पकाउँछ कान्छीले? ठुलो कान्छी। ए ए हुन्छ साइली। सुँगुर त दुईवटा रहेछ नि त, उत्रै उत्र। एउटा माउको पाठा हो कि के हो?
कुखुराको चल्ला पाउँदैन यता।
यसले चाहिँ लानु खोज्छ होला।
म त्यता व्यापारमा लाग्दैछु।
छ भने म पनि लानु पर्यो।
भाइ टुल त उपल्लोमा।
एक्लोमा गाह्रो।
यहाँको दिदी पनि गइहाल्नु भएको। चिसोले हो कि?
लेकमा चाहिँ फेरि खासै मर्दैन है। हजुर, त्यो मन्जु त ज्वाइँहरूको फुपूको यो नि।
छारा नहुनु।
छेमाकोमा पनि बस्दा के भयो त होइन, मम्मी जतिकै हो।
केटाहरू छोरा नाना के भयो?
ए।
साथी छ नि है।
बिगार त गर्दैन होला, के गर्छ कान्छा?
ए अँ।
हावा गफ लाउँदैछ नि नानाले।
बा भालेहरू चोर्दैछ।
बिगार गर्छ नि त। कहाँ दिनु आउनु भनेको अस्ति। कस्तोले हेर्नु पाएको भए त।
माइला कतिमा पढ्दैछ यता?
सातमा नाना।
कान्छा चाहिँ कतिमा अरे?
हेरेर भन्दै।
सातमा। कान्छा? ए, पाँचमा। यसपालि त छमा जाने रहेछ।
ए।
जाने गरी पढ्नुपर्छ है।
यसले भाले खाँदै यसको दिमागमा भालेको खुट्टा होला।
आम्मा, होइन, बटुकोमा मात्रै हुन्छ साइली।
तातो हुन्छ।
ल, एकै बटुको भयो त फेरि।
नभए यसको चाहिँ दिमागमा खुट्टा अझै हिजोको के, हिजोको भालेको खुट्टा कसले खायो?
तैँले नै टोक्दै रहेछ।
एउटा मैले होला। राखेको थिएन हौ मैले। राखेको थिएन खुट्टा।
मैले त पर्खी खाएको।
राखेको थिइस्? एउटा नानालाई दिइस् अनि कतिवटा हुन्छ भालेको खुट्टा? तैँले एउटा खाइस्।
दुईवटा पो काटेको।
तैँले नै खाइहालिस् होला सबै।
अब एक चरण हामी कुखुरा खोज्नु जाने ल।
म त जान्न है भाइ। बाहिर जाउँ।
कोसँग?
बाहिरसँग।
लिडरै हिँड्दैन अनि के गर्नु हौ?
तान्दै लैजा न बोकेर। चिसो नसार्नु साइली, अहिले चिया खाएको।
काली कहाँ छ?
बिहानै नि साइली हुन्छ।
बिहान रे, म अघि उठ्ने साथ एक मग हानिसकेँ।
ए, खतरा पो रहेछ त। लु साइली पनि खाऊ न, यो ढाडिहाल्छ यो चाउचाउ त।
हुन्छ। बिहान मन त रुच्दैन पनि हो, खाजा खाने बानी छैन।
किन मन छैन को दिइहाल्नु म।
खाऊ न। उता कान्छीलाई पनि देऊ।
अलिकति खानु।
तातो खाऊ न थोरै।
तातो खा न, ढाड्यो।
ढाडिहाल्छ यो भरे कान्छी, नमिठो हुन्छ। ल, म चाहिँ एकै बटुको खाँदैछु चाउचाउ बिहानै।
यो पनि यो नि मैले पकाएर दिएको।
मिठो बनाउनु भएछ। नपकाउने त कुरै छैन तैँले नै हजारमा।
यहाँको हेर्नु नि, यहाँको हिजो एक भाँडा भात नि खाइहाल्यो नि। के खाएको भाइ? हँ?
चाउचाउको सुप खाएको।
चाउचाउ सुप भयो। एकै बुर्को छ त अनि।
अनि सुप एकपल्ट पो खानुपर्छ होइन?
तिमी?
मैले त चाउमिन खाएको दाजु।
चाउमिन खाएको?
हजुर।
उचालेर खान।
टिका भन्दा रहेछ कान्छा।
मलाई चाहिँ खानै दिएको छैन यहाँ।
एक पटको।
बोडी छ।
दाजु।
यता मेरो दिदी। के खानुभयो दिदी यो? हँ? चाउचाउको। खान गम्तीको। पालो मेरो।
हो।
म त यति एकै गाँसमा।
लु त। खोइ एकै गाँसमा आधी मात्रै गयो त।
तातो रहेछ नि त अनि फेरि।
चाउचाउको सुप तातो त खानुपर्ने बिहानै।
मलाई चाहिँ नुन खरा भएछ गाइज, आमामा।
ठिक्कको छ होइन, भाइहरूलाई पनि ठिक्क छ, मलाई पनि।
म पानी मात्रै खाने मान्छे चाहिँ नुन खरा।
पानीमा मात्र उमालेर दिनुपर्ने रहेछ। बिहान बिहानै हामी चिसो चिसो भेटिहाल्यो भने चाहिँ म पनि लान्छु नि फेरि। जुठो एक ग्लास भयो। ल, यो मान्छेले चाहिँ चल्ला लाने अरे साथीहरू। नाछको होला। छ भने त मै पनि पो लानु पर्यो भनेको।
चल्ला? चल्ला लगेर के गर्नु?
अनि किन चाहिँ लानु खोज्छस् त?
ठुलै लाने हो, ठुलै। माउ लाने हो, माउ।
अहिले चल्ला भन्दैछ, अहिले माउ। के त माउ सुँगुर चाहिँ।
पत्ता कहाँदेखि ल्याउनु हुन्छ हौ?
सानो छौरा।
यो डाँगो कि छौरा यो?
चल्ला धेरै टन्नै रहेछ। दुईटा घर त ऊ त्यसको बच्चा हो।
अरू छौरा पाउँदैन त। हजुर।
चल्लाहरू त टन्नै रहेछ नि।
यो चल्लाहरू बेच्नुहुन्न?
यो मान्छे चल्ला किन्न आएको हो दाइ, बेच्नुहुन्न? टन्नै रहेछ त चल्ला।
दुई चारवटा दिइपठाउनु नि मलाई।
हामी त खोजेर ल्याउँछु मैले। ऊ त्यो खोजेर ल्याएको यिनीहरू।
बेच्दाखेरि चाहिँ यता केजीको कसरी बेच्नुहुन्छ कि?
केजीको
केजीको त ठुलो मात्रै होला नि।
अन्त?
होइन? कसरी छ?
15-16वटा त छ होला कि, यो सानो खाले कति छ?
घन्टी कस्तो?
ए, जोर सप्रिँदो रहेछ। चारो चाहिँ के को खुवाउनुहुन्छ दाइ?
चारो मकै नै। ल्याउनु पर्ने।
कस्तो मजा सप्रेको त नि। कसैले त यस्तो सानोमा ब्रोइलरको चारो खुवाउँदो रहेछ नि त।
खुवाउँछ, तर हामी त खुवाउँदैन। राम्रो हो नि।
मजाले सप्रेको छ त्यहाँ त। यही पोठीको हो सबै त। के गर्ने अब, चल्ला बेच्नुहुन्न अरे दाइले।
चल्ला त मैले खोजेर ल्याउँछु।
अब जाने नि हामी।
लु, जाउँ न तर।
होइन भाइ?
ढिलो भइसक्यो।
यताबाट जाने होला नि पर।
जाउँ।
ल है दाइ, बस्नु है।
चल्ला त ठिक्क ठिक्कको रहेछ चल्ला त। त्यतातिर पुरै लोक्ता रहेछ। आजभोलि मान्छेले सबैतिर खेती लाउनै छोडिसक्यो। मजाले फुलिरहेको छ लोक्ताहरू।
गुलाबको फुल गाइज यो। तर मलाई चाहिँ नमिठो लाग्छ र। जुन गुलाबको फुल
हेर्दामा राम्रो, सुँघ्दामा नमिठो।
राम्रो फुल, त्यही
यो चाहिँ बनकेरा होला नि। नाना ठुली चाहिँ यहाँ बस्नु हुँदो रहेछ। उनीहरूले यो घर किन्नै भएको हो कान्छा? ए।
ओ नानी।
आमामा, यो त दुम्से पो रहेछ।
के गर्नु भएको?
के गर्दैछ? तरकारी पकाउँदैछौ को?
म नखाने।
भात पनि पकाउने चाहिँ मैले हो। खोइ मम्मीहरू?
मम्मी बेमा।
ए, अनि बुनुहरू?
कान्छीहरू? कान्छी पत्करमा।
कान्छी फुच्ची पनि गएको?
पत्करमा
नझर्ने
बहिनीहरूलाई चाहिँ तलतिर दिने,
बाख्राहरू
अरू फुच्चीहरू।
यो बहिनीलाई दिए ल।
अर्को बहिनी पनि छ, तिनजना होला त।
कान्छी पनि छ नि।
कान्छी पनि पत्करमा गएको हो ठुली? ए मैले
सानो कान्छीलाई
उसलाई लागिसक्यो पुजो।
ए
स्कुल जाने, चक्लेट खाने भनेको होइन,
के चाहिँ भनेको त?
किन्नु भनेको।
ल गयौँ हामी माइली।
बिहेमा नजाने,
स्कुलबाटै भरै खाजा खाँदै जानु। ल साथीहरू, यहीँ रहेछ अन्तिमको घरहरू चाहिँ यो माथिल्लो जस्तो लाग्यो। यहाँदेखि यस्तो हुँदो यस्तो सिन छ। शेर्पा समाज समूह स्तर 2077 केपी लासगाडी गाउँपालिका फेदी 1 चित्रे। यहाँदेखि बोझै हाँस पोखरीतिर पनि पुगिन्छ अरे। यो डाँडाबाट हाँस पोखरी पुगिन्छ होइन कान्छा? यो उँभोको बाटो जाँदा कि कहाँ यो बाटो हो कि उताको? ए दुइटैबाट हो। मुलाको अचार लाउनु भएछ दिदीले।
अचार यहाँ
चामल चाहिन्छ?
चामल चाहिन्छ नि बोक त।
के के चाहिन्छ है?
मान्छेलाई नचाहिने के चाहिँ छ त?
म कस्तो कसो भनेको कालो न कालो देख्दैछु रे।
नचाहिने सामानै छैन।
होइन, सेतो न सेतो देख्दैछु।
पसलमा बरालो बरालो खाल छैन, यो खाले यो पनि हो तपाईँको?
हो त्यो
लाने
दुईवटा लाने।
लगेर चाहिँ के गर्ने? डाँडा लाने कि घरमै खाने?
अलिक दिन राख्ने अनि लाने हो।
अब आउँछ कि आउँदैन है?
कान्छाले मजाले हटाउने कुखुरा त।
अनि चल।
दमार है दमार।
मकै नै घिच्दैन त।
भालेले झन् ठुक्यो है। ओ आयो है, यसले त ठुङ्नु ल।
रसाउँदैछ त यहाँ।
मजाले हटाउने रहेछ कुखुरा त कान्छाले।
दामी त दिदी।
दुईवटा भाले जम्मा 4 केजी छ। तल्ला खोज्दै हिँडेको मान्छे माउमा पर भाले नै ताक्यो।
कहाँ होला र, चल्लै छैन।
पर त टन्नै रहेछ दिदी। आम्मामा
भर्खरै भर्खरैको छैन सानोहरू। अर्को प्लास्टिक
कहाँ राख्ने हौ मैले फेरि?
हो, त्यहीँ खाँदा त अटिन्छ होला। हो त्यो लाउनु त अर्को बढी नै होला।
बढी नै छ।
अर्को 1 केजी ल्याउँदा
ठिक्क
ठेक्का पो रहेछ त, मैले भनेको त।
4 केजी नै।
हो ठ्याक्कै रहेछ हौ, दायाँ बायाँ केही भएन त ल।
4 केजी
4 केजी भन्नुभयो अरे यहाँ।
अनि मैले 4 केजी भनेको।
ठ्याक्कै भएछ।
ठ्याक्कै लु, के गर्नु भएन, 1 पाउ 2 पाउ के आएन।
3300 है।
200 3200।
तिनवटा दिएको, तिनटै फर्काउनु भयो, धन्यवाद।
जस्तो त्यस्तै दिइहालेको।
अब फेरि पोठी पनि लाने रे यो मान्छेले।
अन्डा त कुखुरासँग होइन,
यही फुल्दै गरेको यसकै हो, यसकै दाममा हुन्छ।
राखेको चाहिँ ठुलो
उचालिहाल त बस्दैछ,
कल कुखुरा
उचालिहाल बस्दो रहेछ।
किन अब
अहिले बिग्रिन्छ है ढिलो गरेर त। 2 केजी छैन नि यो,
दिदी पुगेन
अलिक रहेछ है।
आधाको ढक छैन दिदी।
अलिक त होइन, धेरै नै छैन।
त्यसलाई दामी भयो है।
चन्चुनेले नै पुग्छ होला त 1400।
पोइजन चाहिन्छ नि त तलतिर।
ल 1400मा यसले चाहिँ एउटा भाले र अझै एउटा पोठी र यसको फुल्दै गरेको छ 4 दाना अन्डा। ल यसले 45-46 सयको कुखुरा बोकेर हिँड्दैछ योसँग।
5000 अलिकति पुगेन गाई बहिनी। दिदी लाग्यो
बाटो। ल ठ्याक्कै हामी आइपुग्यौँ कुखुरा लिएर पनि यहाँ निनीकोमा।
ओ घरपति
घरपतिहरू गइसकेन जस्तो छ।
आयो गाइस, सस्तो मस्तो लोकल भाले।
चल्ला खोज्नु गएको भाले लिएर आएको यो मान्छेले।
कसरी दियो टन्नै दियो?
800 रुपियाँ केजी रहेछ। ल मामा भान्जीहरू स्कुल हिँडेकै हो। कान्छी अब बिहेमा जानु लागेको।
अलिअलि हो, थोरै थोरै के?
खाना नपस्किँदैछ अहिले।
अलिअलि के आउनु त?
अह।
धेरै पनि नखाने।
खाजा टन्नै खाएको नपस्का है खाना।
अलिअलि आउनु न।
नपकाउन भनेको अघि किन पकायो?
छिटो थपक्क आउनु है।
यी खाँदै जाऊ। समाउन एउटा। यी। अब उसलाई पनि चाहिएको होला।
दाजुले।
उसले किन्छ 100 रुपियाँ खर्च। यो
भाइलाई पनि उचाली पठाउनु।
ऊ तल कान्छीहरूले त्यो अर्को कान्छीले कति पर्छ केटिस?
कान्छीको ल म त 150 भन्छ त्यहाँ।
हजुर दाजु।
40, 50, यसको चाहिँ किन ल केटिस।
म साइलाको छोरी, उता साइलाको छोरा।
किनेर भाले होइन, अनि फेरि भिड छ।
कति दियो यसको? घाटा भएन कान्छा, कति दियो दाजुले? घाटा भएन?
दुईवटा केटिस आउने दिएको छु, त्यसले मलाई एउटा दियो।
हो।
त्यो दुईटा केटिस हुँदैन त्यसको।
अनि?
हजुर गएको।
ल साइली खाना नबनाऊ भनेको।
तिमीले अलिअलि नाना कि थोरै थोरै यति यति।
पेटमा आटिँदैन।
यति यति छ, थोरै थोरै।
भात खानुको हामी।
लु।
खानु पर्यो नि।
अब साइलीले दिइहाल्नु भयो खानु त होला।
यति त खाएर जानु पर्यो नि हो।
लु के साह्रो दुःख नि लै।
अब तल मासु खानु जाउँ भनेको, अब नजानु पर्यो, यहीँ दिइहाल्यो।
खाँदै हुँदै अब।
अब यहीँ दिइहाल्नु भयो।
लोकल कुखुराको खानु छोडेर सुँगुरको खान्छ कोही?
हजुर।
भाले निस्किँदैछ अरे।
भाले जाँदैन।
लु खाना अब अहिले खाजा खाएको।
त्यत्रो खाजा खाएर पनि यस्तो खाना।
हुन्छ साइली।
तपाईँ नि भात खानु हुन्छ।
आउनु साइली।
हालिरहेको छु अनि मात्रै।
पास्टरले।
अनि बाटो एउटै हो त हाम्रो साइली, कुन बाटो जानु?
म त यता।
हिजो बेलुका त्यो कसरी?
अनि ल खाना त म त धेरै भयो साइली। ऊ भाले त सुँगुरलाई।
बस्न।
के
उ त्यो बरन्डामा ल्याएको
माथि उता सकेको छैन त।
ए।
रन्जिता कि सन्जिता।
बाजेको अनि ल्याएको।
ए, कार्टुन लाउनु भएको छ त?
काटेर काटेको कसरी?
ल साइली खाना त धेरै भयो, खाँदै थुपार्दै तिमी चाहिँ कतिखेर खाने? ल पुसाइ बिस्तारै खानु है। के भयो खुट्टा? ल साथीहरू, यसको कुखुरा चाहिँ यति भयो है। चल्ला खोज्नु हिँडेको, यत्रो यत्रो भाले र पोठी बोकेर हिँडेको छ।
भएछ बरालो।
4600को कुखुरा जम्मा। कान्छीहरू गइसकेको हो बिहेमा।
पोठी चाहिँ नानालाई नै कि भाइलाई नै हो?
यी यसलाई नै सबै।
अन्डा पो छ त।
अन्डा चार दाना।
लौ त।
कहिले काहीँ हो यसरी आउँदै गर्नु।
अब वैशाखमा आउँछौँ घुम्नु ल, जाउँ है नाना हामी।
ल ल साइली।
भाइकोमा उयोमा होस्टेलमा।
वैशाख अगाडि म आउँछु ल।
बरी ल्याउनु।
बारी ल्याउनु। ल साइली आइङ दुःख दिङ, तिमी पनि हतार होला।
दुःख नाना चाहिँ।
पर परबाट आउनु जानु।
छिटै पुगिहाल्छु, जाँदा चाहिँ अलिक आउँदा चाहिँ अलिक ढिलो लाग्छ।
उकालो अन्त। ल है त साइली।
हस् त नाना।
अँ। ल साथीहरू, मलाई यो मान्छेले भारी बोकाइहाल्यो यी कुखुरा, उसले दुईवटा भाले बोक्दैछ।
हिजो चाहिँ कसले बोक्यो भारी?
हिजो पनि मैले नै हो।
हिजोको कसैले सब मैले बोकेको।
हो, हामी चाहिँ ओह्रालो झर्दैछौँ है अब चाहिँ। आजको मौसम चाहिँ यस्तो छ, पुरै खुल्ला नै छैन।
मौसम दामी छ त्यहाँनिर।
धुम्म परिरहेको छ। घरै लौरी पस्नु हामी। ल चिसो जेठी। थोरै मात्रै सार्नु है जेठी। ए छिटो रोप्नु हुँदो रहेछ त, हाम्रोतिर रोपिसकेको छैन। अँ बाटैभरि काट्नु हुँदैछ। ल जेठी धेरै छ होला। हुन्छ।
नक पोथीले भाले जेठी दुम्से।
नकै त भाले तुई पोथी नन्थु त छ।
नक रातो चाहिँ सानो खाले।
भाले नक।
नक भाले ला प्यानो यहाँ जेठी।
इना पेकाको म अर्को नि म।
मेकने फेरि उम्मा बिना नि छिन होला त।
उम्मा बिना इना छिन। यो ठुटो खटै। ले न इता।
ले नक पोठी हो त जेठी? पोठी होला है।
पोठी ले भाले ले।
मजाले राख्नु हुँदो रहेछ कुखुरा त।
म चाहिँ भाले होला ले पोठी ले।
कुन चाहिँ भाले कुन चाहिँ पोठी हो चिन्नै गाह्रो भयो।
नक।
छुटाउने बेला भइरहेको रहेछ।
अब अलिक पछि मात्रै ढाँटौँ कहाँ। म खाइने।
कस्तो मजा राख्नु हुँदो रहेछ त, हुर्किँदो रहेछ त।
ले पोथी।
भाले छिरे पोठी छिरे लती छ मेपी छ। भाले छ लती हो।
अरूको हुन्छ भाले। ल, हामी चाहिँ बर्खे आइपुग्यौँ है साथीहरू। भाले, चल्ला, कुखुरा। आमा, कतिवटा रहेछ? 4, 5, 6, 7, 8, 9, 10 वटा रहेछ।
आइज भाइ। ओ चुम्बा।
आउँदो रहेछ त।
ओ चुम्बा।
लोकल कुखुरा पनि कस्तो मजा लाउनु भएको रहेछ यहाँ मामाहरूले त। ए, भित्र खोलेर हेर्दा निस्किँदैन। आमा, यसरी भी पाल्नु भएको छ। आमा, भालेहरू त हाम्रो मामाहरूको। यता पनि चाबी ठोकेर, आमा। यहाँभित्र पनि नि निस्किहाल्दा पो होला त खोल्यो भने त। आमा, कति धेरै हो कुखुरा।
होइन होला त रहन्छ।
यो खाले तुई।
रम्प मात्रै होला।
रम्प मात्रै रहेछ।
एउटा चाहिँ रहेछ।
पिर्ती होला यो कि करेन्ट?
यो चाहिँ?
पिर्ती रहेछ मामा।
पिर्ती यता ल्याउनु त, यसलाई म चिर्ती बनाउँछु।
मामा, उता रेड बुल दिनु न।
30 पोका हुन्छ होइन यहाँ?
हजुर। 30 पोका हुन्छ, कति दिन खान्छस् त एक्लैले?
एक्लै? ल। आमामा। भारी बोका चाहिँ होस् त्यहीँ किनिदिनु।
भारी चाहिँ तेरो चाहिँ धेरै बोक्दैछु मैले आज चाहिँ। एउटा पनि दिनु न मामा।
खाने म मात्रै किन, घरमा त थुप्रो छ।
चाउ चाउ। कैँची छैन मामा? लु मामा, यो चाहिँ तपाईँ लिनु।
भयो।
लिनु न।
भयो, भान्जी। भयो।
लिनु नि, ल।
खाँदिनँ नै।
बिउ खानुहुन्छ त? नभए यही लिनु।
होइन, किन?
लिनु न। लु, सुरु।
तपाईँ नखानु नि?
दारीमा अड्किन्छ फेरि। मामा, हामी लाग्यौँ है त। ल, हिँड्नु दो बाटो होइन।
मामु, अब घरिघरि भेटघाट गर्दै गरौँ।
हजुर, हुन्छ त।
कुखुरा टन्नै पाल्नु भएको छ मामाले।
धत्रेतिर आउनु, यो तपाईँको लागि हो।
जाडोमा सुप। मैले चाहिँ यति दुईटा लाँदै गरेको दुम्से बिउ पाल्नुलाई। ऊ भाइले चाहिँ त्यहाँ तिनवटा उसको लाँदैछ कार्टुनमा खाजा।
सानो छेरी झार्दैन त्यहाँदेखि?
छिर्दैन होला।
म यहाँदेखि छिर्छ नि।
हेर्दै लान्छु यसो गरेर।
ठुलो त ठुलो छ त मामा।
ओ, निस्किँदै पो रहेछ त। ल, हामी चाहिँ पुलमा आइपुग्यौँ साथीहरू। अब भाइ चाहिँ यहाँबाट उँभो जान्छ, उसको वस्तु गोठाला के के अरे घोडा, बाख्रा।
अल्छी लाग्यो। गाह्रो छ हौ भाइ।
3 केजी, 4 केजी, 5, झन्डै 6 केजी छ त्यहाँ।
झन्डै होइन, छ नि।
6 केजी कुखुरा बोकेर जाँदैछ।
खानु आउनु होला धत्रे डाँडामा। जाडोमा तातो सुप।
तातो सुप। लु है त, टाटा बाई बाई।
म त अल्छी लाग्यो।
सिकासी उकालो जाने यता बाटो।
ल, म हिँडेँ जानु।
ल ल, मेरो चाहिँ बाटो यता छ। हाम्रो दाजुहरूले चाहिँ यहाँ बाटो राम्रो बनाइदिनु हुँदैछ। यहाँ बाटो चाहिँ बनाउनै पर्ने थियो। धेरै खुसी लाग्यो।
उनीहरूको माइत घर जानु चाहिँ।
यता हाम्रो दाजु।
अब बहिनी चाहिँ माइत जाँदा।
हजुर।
सबै सजिलो बनाइदिएको छ।
हो हो दाजु।
त्यो पर पनि यो सबै पिलरहरू देखाउनु, यो पिलर बहिनी जाने ठाउँ नै।
यो चाहिँ पुल बनाउनु हुने रहेछ यो पिलरको चाहिँ।
यो पिलर चाहिँ बहिनी जाने ठाउँमा लड्छ भनेर हामीले पर पिलर उठाइदिने भनेको छौँ।
हजुर, धन्यवाद मेरो लागि बनाउनु भएको भए दाजु। भन्दा नि मेरो लागि मात्र नभएर यहाँ बाटो हिँड्ने सबैको लागि हो यो।
सबभन्दा पहिलो प्राथमिकता चाहिँ तपाईँहरूलाई हो नि त।
होइन,
अब हामी त चण्डी जाँदा मात्रै हो कहिलेकाहीँ, होइन?
चण्डी जाँदा मात्र होइन, अरू काममा पनि जानुहुन्छ नि त। बाटो यता चाहिँ एकदमै अप्ठ्यारो थियो, तर बनाउनु हुँदै रहेछ। कत्रो भिड पो छ त यहाँ त। मजाले सिडी लाएर बन्दै रहेछ बाटो चाहिँ राम्रो। सिडी यता चाहिँ लाउनु भएछ। बाटो चाहिँ यता चाहिँ झन् एकदमै अप्ठ्यारो थियो, मजाले बनाउनु भएछ। बनाउँदै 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 ल्याउनु भएको छ। बाटो त यता माथिदेखि नै बनाउँदै झर्नु भएको रहेछ। फाइनली साथीहरू, म चाहिँ घर आइपुगेँ। Bye bye everyone.